राति राति आउँथ्यो, मम्मीलाई कुटेर जान्थ्यो। अनि मैले मम्मीलाई कतिचोटि भनेको थिएँ म बाबालाई भनिदिन्छु, अनि रुन्थ्यो, मेरो मुख थुनिदिन्थ्यो। मम्मीलाई पनि मैले कतिचोटि भनेको थिएँ यो को हो मान्छे, मम्मीले भन्थेन। उसले नि मारेको मेरो मम्मीलाई। मैले त अनुहार मात्र देखेँ,
अनि कस्तो अवस्थामा हुनुहुन्थ्यो त? अनुहार चाहिँ कस्तो थियो?
कस्तो खै खुन्ने खुन लागिरहेको थियो, यता स्यातेको थियो, कस्तो खाल्डो भएको थियो, टाउकोमा पनि कुटेको थियो अरे सुनेको थिएँ, कस्तो कस्तो भइरहेको थियो। अनि घिच्रो कटिरहेको थियो, यति मात्रै हेरेको। अनि मैले एक दिन यो मान्छेलाई गाली गरिदिएको थिएँ, तँ के मेरो बाउ होस् भनेर गाली गर्दैस् मेरो मम्मीलाई भनिदिएको थिएँ। त्यहाँदेखि मसँग बोल्थेन। अनि भिडियो कल गरिरहेको थियो, अँध्यारो न अँध्यारो थियो, खै को मान्छे, केटी नै मान्छे थियो है, टुक्रेर बसिरहेको थियो, मुख हेर्नै पाएको थिइनँ, भिडियो कलले काटिदियो। अनि त्यहाँदेखि कुदेर आएर एक झापड दियो कि मम्मीलाई। अनि मैले कराएँ नि त, अनि मम्मीले मेरो मुख थुनिदिनु भयो। अनि यो मान्छे भाग्यो। अनि मैले भने म बाबालाई भनिदिन्छु। अनि मम्मी रुन्थ्यो, नभन झगडा हुन्छ भन्थ्यो, छोरी छोरी भन्थ्यो कि। अनि मैले भने म तेरो छोरी हो, म तेरो कोही पनि होइन, मेरो मम्मी को हो तेरो त, केही पनि बोल्दैन, साथी हो, कस्तो साथी, यसरी पनि कुट्छ साथीलाई भन्थेँ, केही पनि बोल्थेन। मम्मी हाम्रो कुरा सुन्नुहुन्थ्यो, हाँसेर उडाइदिनुहुन्थ्यो।
तिमीले त मम्मीलाई बचाउनको लागि है बाबालाई धोका दियौ नि त, हो कि होइन भन त? तिमीले बेलैमा यो कुरो बाबालाई भनिदिएको भए आज तिम्रो मामु यस्तो हालतमा हुनुहुन्थ्यो? हुनुहुन्न थियो नि। तिम्रो कमजोरी हो।
मैले कतिचोटि चिल्लाउन खोजेँ, मम्मीले मुख थुनिदिन्थ्यो, नभन् भन्थ्यो, रुन्थ्यो, छोरी झगडा हुन्छ भन्थ्यो। अनि केही पनि
कहिलेदेखि हो बुनु?
त्यही मान्छेले मारेको मेरो मम्मीलाई। मैले कतिचोटि बाबालाई पनि भनिदिन्छु भनेको, ल ल म उसँग बोल्दिनँ भन्छ, पछि गएर भेट्न जान्छ, उता उता बोल्छ। मामु त्यस्तै देखिन्थ्यो, मामु नै थियो, औ उसले नि मारेको मेरो मामुलाई।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी दुहबी 6 सुनसरीमा छौँ, जहाँ 21 गते मङ्गलबारको दिन सम्झना खत्री परियार घरबाट बजार निस्किने क्रममा हराउनु भएको थियो र 3 दिन पश्चात उहाँको लास उखुबारीमा मृत अवस्थामा फेला पर्यो र प्रहरीको शङ्का बलात्कार गरेर मारेको हुन सक्ने शङ्का छ। यति बेला केस अनुसन्धानमा चलिरहेको छ र हामी यति बेला उहाँको जेठी छोरीसँग छौँ, अर्चना परियार। उहाँलाई के कति थाहा छ त उक्त घटनाको विषयमा र उक्त घटनामा संलग्न जो आरोपी अथवा शङ्काको घेरामा रहेर दुईजनालाई पक्राउ गरेको छ प्रहरीले, ऊ र उसको मम्मीको सम्बन्ध कस्तो थियो, देखभेट कतिको हुन्थ्यो, हामी यस विषयमा उहाँको छोरीसँग कुराकानी गर्नेछौँ। ल बुनु, तिमीलाई स्वागत छ है। हामी यति बेला तिम्रो मामुको घटनालाई सुनेर धेरै टाढाबाट यो केसलाई फलो गर्दै आएका छौँ। तिमी नडराइकन के के भएको थियो पहिलेको दिनमा, कस्तो थियो सम्बन्ध त्यो मान्छे र तिम्रो मामुको, सबै कुरा भन्नु। तिमीले कति बेला थाहा पायौ मामु घरबाट हराउनुभयो भनेर?
3 दिन भइसकेको थियो। अनि थाहा पाएको थियो, बहिनीले दिदीले फोन गरेर भन्नुभएको थियो। म घरमा थिइनँ नि त, म प्रोग्राम गर्छु नि त, डान्स गर्छु नि त, अनि उता बाहिर लानमा थिएँ, त्यही भएर मलाई थाहा थिएन।
हजुर,
3 दिनपछि बहिनीले भनेको रहेछ, दिदी मम्मी पहिला भएको सुरुमा भनेको रहेछ नि। अनि पछि गएर बेलुका सुनाएको रहेछ मम्मी मऱ्यो भनेर। अनि त्यति त्यस्तो।
तिमी लाहानमै थियौ त्यति बेला, अनि के गर्यो, कसरी आइपुग्यो घर मम्मी मर्नुभयो भन्ने खबर सुने पश्चात?
अनि भोलि बिहानैको 4 बजीको गाडी चढेर बिहानै आइपुग्यो, यो बेलुका आइपुगेको थिएँ। अनि मम्मी ल्याउनु भयो। अनि मम्मीलाई हेरेँ,
हेऱ्यौ कस्तो हुनुहुन्थ्यो मम्मी, मम्मीको अवस्था
कस्तो नराम्रो हुनुहुन्थ्यो, कसरी कुटेको थियो,
केमा कुटेको थियो नानी?
घिच्रो काटिदिनु भएको थियो।
अनि एकछिन हामीसँग कुराकानी गरौँ न है, नरोइकन। ल, आफूलाई सम्हाल। कस्तो अवस्थामा हुनुहुन्थ्यो मामुलाई फेरि भन त, के के देख्यौ तिमीले हेर्नु बित्तिकै?
मैले त अनुहार मात्र देखेँ।
अनि कस्तो अवस्थामा हुनुहुन्थ्यो त? अनुहार चाहिँ कस्तो थियो?
कस्तो खै खुन्ने खुन लागिरहेको थियो, यता च्यातेको थियो, कस्तो खाल्डो भएको थियो, टाउकोमा पनि कुटेको थियो अरे सुनेको थिएँ। कस्तो कस्तो भइरहेको थियो, अनि घिच्रो कटिरहेको थियो, यति मात्रै हेरेको।
अब जसलाई शङ्का गरेर प्रहरीले अहिले अनुसन्धान थालेको छ, त्यो मान्छेहरूलाई तिमीले देखेको थियौ पहिला? कहिले कहिले आउँथ्यो, कहाँ देखेको थियौ? घरमा पनि आउँथ्यो कि के कस्तो सम्बन्ध थियो तिम्रो मामु र उसको?
घरमा सुरेन्द्र भन्ने मान्छे आइरहेको थियो, राति राति आउँथ्यो, मम्मीलाई कुटेर जान्थ्यो। अनि मैले मम्मीलाई कतिचोटि भनेको थिएँ म बाबालाई भनिदिन्छु, अनि रुन्थ्यो, मेरो मुख थुनिदिन्थ्यो। मम्मीलाई पनि मैले कतिचोटि भनेको थिएँ यो को हो मान्छे, मम्मीले भन्थेन। उसले नि मारेको मेरो मम्मीलाई।
कतिचोटि आएर कुट्यो नानी?
दुई तिनचोटि आउनु भएको छ यो मान्छे।
अनि यहीँ घरमै बस्नुहुन्थ्यो कि फर्केर जानुहुन्थ्यो?
घरमा बस्नुहुन्थेन, आउनुहुन्थ्यो, खै के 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 कुरा गर्नुहुन्थ्यो, झगडाहरू गर्नुहुन्थ्यो।
के कुरा अलिकति खुलेर भनिदेऊ न, कस्तो खालको कुरा चाहिँ हुन्थ्यो? के लेनदेनको कुरा हुन्थ्यो कि?
होइन, खै गाली साली दिन्थ्यो, खै के हुन्थ्यो त, धेरै बजार सजार डुल्छेस् अरे।
अनि
अनि मैले एक दिन यो मान्छेलाई गाली गरिदिएको थिएँ, तँ के मेरो बाउ होस् भनेर गाली गर्छस् मेरो मम्मीलाई भनिदिएको थिएँ। त्यहाँदेखि मसँग बोल्थेन। अस्ति मङ्गलबारको दिन मलाई भिडियो कल गरिरहेको थियो, अनि भन्दै थियो तेरो मम्मी मसँग छ, मम्मीसँग बोल्छस् भनेर। अँ बोल्छु भनेको। अनि भिडियो कल गरिरहेको थियो, अँध्यारो न अँध्यारो थियो, खै को मान्छे, केटी नै मान्छे थियो है, टुक्रेर बसिरहेको थियो, मुख हेर्नै पाएको थिइनँ, भिडियो कलै काटिदियो। अनि अङ्कल भिडियो कल गर्नु न, मम्मीसँग बोल्छु। त्यहाँदेखि केही पनि बोलेन।
कसरी कुट्थ्यो नानी? जति बेला चाहिँ यहाँ घरमा आएर कुटपिट गर्ने गर्थ्यो, केले कुट्थ्यो, कति कसाएर कुट्थ्यो?
हातले कुटेर त हातले एक झापड एकचोटि दिएको थियो है। म र मम्मी बाहिरदेखि आयो है भित्र, उहाँ माथि हाम्रो बस्ने ठाउँ रहेछ क्या।
हजुर।
अनि त्यहाँदेखि कुदेर आएर एक झापड दियो कि मम्मीलाई। अनि मैले कराएँ नि त, अनि मम्मीले मेरो मुख थुनिदिनु भयो। अनि यो मान्छे भाग्यो। अनि मैले भने म बाबालाई भनिदिन्छु। अनि मम्मी रुन्थ्यो, नभन झगडा हुन्छ भन्थ्यो। अनि त्यस्तै त्यस्तै।
अनि मामुलाई सोधेनौ किन कुटेको, तिमी त यत्रो ठुलो भएको छौ हेर त।
मलाई केही भन्नु हुँदैन। मैले कति सोधेको मामु को हो यो मान्छे, केही पनि भन्दैन, साथी हो भन्थ्यो। अनि तपाईँलाई त डेडी जस्तै कुट्दो रहेछ, डेडीले त कहिले त्यसरी हात उठाएको छैन अहिलेसम्म, यो मान्छेले त तपाईँलाई कसरी कुट्छ, अनि को हो भन्छु, भन्दै भन्दैन, साथी मात्रै हो भन्छ। अनि के भन्नु त मैले कतिचोटि बाबालाई पनि भनिदिन्छु भनेको, ल ल म उसँग बोल्दिनँ भन्छ, पछि गएर भेट्न जान्छ, उता यता बोल्छ।
सही।
मैले एकचोटि त बाबालाई पनि भन्न आँटेको थिएँ, अनि कति रुनुभयो मामु मसँग, नभन छोरी म बोल्दिनँ भनेको छु। अनि खै त्यहाँदेखि बोल्छ कि बोल्दैन थाहा थिएन।
कसलाई थाहा थियो नानी? तिम्रो सानो बुनुलाई पनि थाहा थियो त्यो मान्छे यहाँ घरमा आउने कुट्ने?
खै सानो बहिनी त थाहा थिएन, थाहा होला मलाई त थाहा छैन। म र मम्मी भएको भए बहिनी त बाहिर खेलिरहन्थ्यो, अनि म र मम्मी एक्लै थिएँ नि त रुममा बेलुका, अनि आएर कुटेर गएको।
तिमीलाई चाहिँ केही भनेन त त्यो मान्छेले?
मसँग मैले त एकचोटि गाली गरेको थिएँ नि त, अनि मसँग त बोल्दैन, डराउँछ मसँग। मैले भनिदिएको थिएँ नि त, तँ को होस् मेरो मम्मीलाई त्यसरी कुट्ने भनिदिएको थिएँ, गाली गरिदिएको थिएँ। अनि त्यहाँदेखि मसँग बोल्दैन,
तिमीलाई चाहिँ के भनेर कुराकानी गर्थ्यो, कस्तो खालको कुरा गर्थ्यो?
छोरी छोरी भन्थ्यो कि। अनि मैले भने म तेरो छोरी हो, म तेरो कोही पनि होइन, मेरो मम्मी को हो तेरो त, केही पनि बोल्दैन, साथी हो। कस्तो साथी, यसरी पनि कुट्छ साथीलाई भन्थेँ, केही पनि बोल्थेन।
त्यति कुरा हो है। के निकै लामो समय पनि घरमा आएर खानासाना पनि खाने गर्थ्यो कि? अरू बेला पनि आउँथ्यो, दिउँसोतिर पनि आउँथ्यो
एक दिन त दिउँसोतिर आउँथेन, एक दिन त खै बाइकले खोज्न आएको थियो अरे।
बाइकले खोज्न? के को लागि?
बाइकमा खै के को लागि खोज्न आउनुभएको थियो, अनि मलाई हेरेर अनि फर्केर गयो, आएन घरभित्र।
मामु पनि अनि बाहिरतिर उसलाई गएर भेट्नुहुन्थ्यो कि?
भेट्नुहुन्थ्यो। एक दिन त भेटेर बाइकदेखि लडाएर कस्तो हुनुभएको थियो, टाउकोमा चोट लाग्नु। अनि मैले भनेको पनि थिएँ मामुलाई, उसँग नबोल्नु, ल ल बोल्दिनँ भनेको थियो। पछि खै उसले नि बोलायो।
कहिले कहिले त्यो घटना चाहिँ कहिले घटेको बाइकबाट लडेर?
कति दिन भइसक्यो, 1-2 महिना भइसकेको होला।
मलाई त्यो पनि थाहा थिएन है, हाम्रै स्कुलको छेउमा लडाइदिएको रहेछ नि त। अनि साथीहरूले भन्दै थियो, रातिको कुरा हो नि त, साथीहरूले खै बाइकमा बसिरहेको थियो, कसरी लडाइ थाहा छैन खै।
के रक्सी सक्सी खाएर लडाएको?
अनि साथीहरूले भनेको थियो तेरो मम्मीलाई बाइकबाट लडाइदिएको छ, यो हस्पिटलमा छ, जा हेर त भनेको थियो। म गएको थिएँ, मम्मीको नाकदेखि रगत चुहिरहेको थियो। अनि के भयो मम्मी भनेको, मम्मीले पनि भनेन। अनि त्यो अङ्कललाई सोधेको, अङ्कल के भयो मेरो मम्मीलाई, खै थाहा छैन। अनि मैले अङ्कल र मम्मीलाई यहीँ हस्पिटलमा कराइदिएको थिएँ एकचोटि। अनि मम्मीलाई मैले भने घर जानु हुँदैन, मसँग जाँदिनँ भन। पछि उसँगै उसकै घर गयो,
कति दिन बस्नुभयो त उसको घर गएर?
एक दिन मात्रै बस्नुभयो।
त्यस पछाडि आउनुभयो यहाँ?
म लिन गएको थिएँ अनि आउनुभयो।
के किन बस्नुभएको नि सोधेनौ? हेर त, तिमीले बाबालाई समयमै यो कुराहरू भनेको भए आज तिम्रो मामु त तिम्रो साथमा हुनुहुन्थ्यो कि बा?
मैले कतिचोटि भने मम्मी त्यस्तो नगर्नु, अनि मम्मीले भन्छ नभन् बाबालाई। अनि मैले भने उसँग नबोल्नु न त, झगडा पर्छ भरे लास्टमा बाबालाई थाहा भयो भने कस्तो नराम्रो हुन्छ भन्दै थियो मम्मीलाई। मम्मी हाम्रो कुरा सुन्नुहुन्थ्यो, हाँसेर उडाइदिनुहुन्थ्यो,
तिमीले त मम्मीलाई बचाउनको लागि है बाबालाई धोका दियौ नि त, हो कि होइन भन त? तिमीले बेलैमा यो कुरो बाबालाई भनिदिएको भए आज तिम्रो मामु यस्तो हालतमा हुनुहुन्थ्यो? हुनुहुन्न थियो नि। तिम्रो कमजोरी हो। अनि त्यो घटना घटिसके पछाडि उपचार चाहिँ कसले गर्यो?
त्यसैले गर्यो।
बाबालाई थाहा भएन त्यो सबै कुरो? अनि कसरी लड्नुभयो, कसरी उपचार गर्नुभयो?
बाबा केटिएम जानुभएको थियो, बाबालाई त त्यो कुरा पनि भनिनँ नि त हामीले। मम्मीलाई मैले भनेको थिएँ म भनिदिन्छु। अनि एकचोटि मैले बाबालाई भनिदिएको थिएँ त, बाबा हेर्नु न मम्मी बाइकमा घुम्छ भनेर। अनि बाबाले कराएको थियो, अनि त्यहाँदेखि बोल्न छोडिदिएको थियो। खै अनि के भयो,
अनि एक्सिडेन्ट भएको कुरा पनि बाबालाई थाहा भएन त? हेर त, कस्तो अवस्थामा हुन्थ्यो मामु? अनि
टाउकोमा चोट लाग्नु भएको थियो। अनि बाबा आउनुभएको थियो मामुलाई हेर्न नि, अनि म थिइनँ नि त, म बाहिर थिएँ। अनि काठमाडौँमा बस्नुहुन्थ्यो, म थिइनँ।
बाबाले खोज्नु भएन कसले लडायो, के गरेर लडायो, केही सोध्नु भएन?
अनि बाबा यो मम्मीले भनेको चोट लागेको अरे मम्मीले भन्नुभयो। अनि बाबालाई त के थाहा थियो, बाबा त बाहिर बाहिर काम गर्नुहुन्छ, त्यही भएर।
के गर्थ्यो? पैसा सैसा पनि दिन्थ्यो कि त्यो मान्छेले तिमीहरूलाई, मामुलाई?
खै मलाई त छोरी छोरी भन्थ्यो, म त मलाई त पटक्कै मन पर्थेन त्यो।
अनि अर्को मान्छे पनि पक्रेको छ नि त प्रहरीले होइन? त्यो मान्छे चाहिँ को हो?
त्यो मान्छे त गाउँकै मान्छे त, त्यो मान्छे मसँग कस्तो मजाले बुनु बुनु भनेर बोल्छ, त्यो मान्छे त्यस्तो छैन।
त्यो मान्छे त्यस्तो छैन। के को आधारले पक्रेछ त्यो मान्छेलाई चाहिँ?
खै मम्मीसँग भाउजू भाउजू भनेर बोल्थ्यो, खै के को आधारमा पक्रेको।
त्यो मान्छे पनि आउँथ्यो यहाँ घरमा?
आउँथ्यो नि घरमा, कहिले आएको छैन, गाउँघर आउँथ्यो, हामीसँग सबैसँग बोल्थ्यो, त्यसरी नेगेटिभ कहिले पनि बोलेन।
जस्तो नि बहिनी, त्यो मान्छेको पनि त परिवार थियो होला होइन, जुन मान्छे चाहिँ तपाईँको मम्मीसँग लाग्नुभएको थियो है, अनि त्यहाँ गएर बस्दाखेरि अरू त्यहाँको गाउँलेहरूले, त्यहाँको समाजहरूले तपाईँको मम्मी अनि त्यो मान्छेलाई केही भन्दैन थियो, केही थाहा पाउनु हुन्न थियो त्यो कुरा?
यो सुरेन्द्रको घर यहाँ होइन नि त।
जस्तो त्यहाँ जुन ठाउँमा बसेको थियो त्यो ठाउँको मान्छेहरूले त भन्थ्यो होला नि त, समाजले त, त्यो थाहा पाउनु भएन।
खै
अनि यहीँ आएर कुटपिट गर्दाखेरि जस्तो घर बाक्लै छ, अरू कसैले थाहा पाउँदैन थियो?
मैले कतिचोटि चिल्लाउन खोजेँ, मम्मीले मुख थुनिदिन्थ्यो, नभन् भन्थ्यो, रुन्थ्यो, छोरी झगडा हुन्छ भन्थ्यो। अनि केही पनि।
कहिलेदेखि हो बुनु यस्तो भएको चाहिँ? त्यो मान्छे कहिलेदेखि आउनु थालेको तिम्रो घरमा?
कति महिना भइसक्यो हौ,
वर्षै भयो कि महिना मात्रै?
महिना मात्र, वर्ष भएको छैन।
वर्ष भएको छैन।
यो बाबा घरमा नहुँदा आउँथ्यो यो मान्छे नि, एकचोटि आएको थियो बाबा नहुँदा, बाबा त बाहिर काम गर्नुहुन्छ नि त। अनि एकचोटि आएको थियो, त्यहाँदेखि मैले गाली गरिदिएको थिएँ, त्यहाँदेखि आउनै छोडिदियो क्या।
जस्तो नि अब हत्या गरिसकेको छ होइन, कसले गर्यो अनुसन्धान भइरहेको छ, प्रहरीले त्यही व्यक्तिलाई पक्राउ गरेर राखेको छ, अनुसन्धान गरिरहेको छ होइन, तिमीलाई चाहिँ के लाग्छ, त्यही मान्छेले नै आमालाई मार्यो भन्ने लाग्छ?
त्यही मान्छेले मारेको मेरो मम्मीलाई।
तिमीले भेट्यौ कि भेटेनौ त्यो मान्छेलाई चाहिँ त्यस पछाडि?
छैन,
भेटेनौ है। अन्तिम पटक मामुसँग चाहिँ के कुराकानी भएको थियो तिम्रो? कहिले कुराकानी भएको थियो?
अस्ति नै भएको थियो, मलाई बिमारी थियो नि, छोरी आइज भेट्न भनिरहेको थियो, ल म आउँछु भनेको थिएँ। अनि लास्टमा म यस्तै यस्तै भयो, प्रोग्रामहरू आयो, गइनँ भेट्न के।
मामुले कुनै दिन तिमीलाई त्यो मान्छेको बारेमा अरू केही कुरा भन्नुभएको थिएन? कहिले भन्नु भएन?
सोद्धा पनि हाँसेर उडाइदिनुहुन्थ्यो, कहिले त्यस्तो कुरा केही पनि भन्नुहुन्थेन।
त्यो मान्छेसँग चाहिँ तिम्रो भिडियो कल भएको थियो अन्तिम पटक, त्यस पछाडि फेरि सम्पर्क भएन। केही मेसेज लेखेको थियो त्यस पछाडि?
जुन दिन म म्यासेजहरू त टन्नै लेखिरहेछ,
मङ्गलबारतिर के मेसेज लेख्यो त? अरू के कुरो लेख्यो?
यो लेखेको थियो कि खै अब तिम्रो मम्मी मेरो भाटो आउँछ, तिमीसँग कुरा गर्न आउँछ भनेको थियो नि। ल ल अङ्कल आयो भने भनिदिनु न त यो छोरीलाई फोन गर्न। अनि त्यति मात्रै भन्नु, त्यो मान्छे अफलाइन भयो, के के भनिरहेछ कि मैले एसएमएस पनि पढिनँ, एमबी धेरै थिएन नि त, म तपाईँहरूलाई एसएमएस पनि देखाइदिन्छु।
जस्तो नि बहिनी, अब तिम्रो मम्मी हराउनु भएको थियो, तिमीलाई त्यो मान्छेले भिडियो कल पनि गरौ भन्यो होइन?
एकचोटि ल्याउनु।
भिडियो कल पनि गरिसके पछाडि, जस्तो भिडियो कल गरिसके पछाडि मामुको खोजी भइरहेको थियो,
मलाई थाहा थिएन,
खोजी भएको थाहा थिएन?
म बाहिर थिएँ नि त, मलाई थाहा थिएन नि। अनि हिजो भर्खर आएको म शुक्रबारको दिन थाहा पाएको दिउँसो कि मम्मी भागो भनेर थाहा पाएँ नि।
ए हराएको छन् भन्ने नै थाहा थिएन।
अनि लास्टमा त पछि बेलुका 8-9 बजीतिर दिदीले सुरुमा फेसबुकमा भन्यो नि, फेसबुकमा भनेको मम्मी तिमी तेरो मोरो बुनु भन्यो नि, विश्वास गरिनँ, फोटो पठाएँ कि। अनि त्यहाँदेखि विश्वास गरेको त मङ्गलबारको दिन भागेको अरे घरदेखि भन्यो नि त। अनि मङ्गलबारको दिन त यो मलाई सुरेन्द्रले भनेको थियो मसँग छ मम्मी, अनि बिहानको पनि होइन, दिउँसोको 3-4 बजीतिर थियो भनेको थियो।
त्यही त,
अनि भिडियो कलमा कुरा गराउनु एकचोटि यसरी अनुहार देखायो केटी जस्तै है, टुक्रुक्क बसिरहेको थियो। मलाई त कस्तो माया लाग्यो मम्मी हो भनेर एकचोटि भिडियो कल गरेको, उठाएन उसले काटिदियो।
मामु जस्तै देखिन्थ्यो कि के?
मामु त्यस्तै देखिन्थ्यो, मामु नै थियो। औ उसले नि मारेको मेरो मामुलाई।
एकचोटि पढेर सुनाउन नानु, कस्तो कस्तो मेसेज लेख्दो रहेछ। मार्ने अपहरण गर्ने केही धम्की पनि दिएको थियो कि तिमीलाई?
त्यो मान्छे चाहिँ तिमीसँग पनि फ्रेन्ड लिस्टमा थियो?
मैले ब्लक गर्थेँ कि, ब्लक गर्न खोजेको मम्मीले भन्नु छोडिदिएँ, अनि छोडिदिएको थिएँ। म बोल्थिनँ, उसले आफै छोरी छोरी भन्थ्यो, म केही पनि बोल्थिनँ। अनि पछि मम्मी बोल्छ भनेको थियो नि त, अनि एकचोटि बोलेको थिएँ, त्यति मात्रै। यो पनि म बाहिर थिएँ, मम्मी
मम्मीको पनि फेसबुक थियो कि तिम्रैबाट बोल्नुहुन्थ्यो?
म दिन्थिनँ मोबाइल चलाउन मम्मीलाई। मम्मीको सानो टिकटिके फोन थियो हौ।
एकचोटि सुनाउ त नानी, के के कस्तो कस्तो कुरा हुन्थ्यो अन्तिम पटक, के कुरा भनेको छ?
म त बुझिनँ क्या, तपाईँहरू आफै पढ्नु न, कतिचोटि भिडियो कल गरेको रहेछ।
फोटो पनि छ?
भिडियोहरू पनि केही पठाएको हो कि तिम्रो प्रोग्रामको भिडियो?
यहाँदेखि भनेको छ क्या,
एकचोटि राख त, म पढ्दै हेरौँ के छ।
पहिला पहिलाको प्रोग्रामको भिडियो त यहाँदेखि ए
यहाँ के लेखेको छ भने, एक छिटो कुरा गर मम्मीसँग, छिटो रुँदैछ, भोलि कतिखेर अनलाइन आउँछस्, तँलाई मम्मीको माया लाग्दैन है छोरी, तेरो लागि मम्मी अति रुँदैछ, तर तँलाई केही छैन होइन? ल सरी प्लिज छोरी, एउटा फोटो सेन्ड गर, अनलाइनमा आउनु, 5 बजे आउनु, मम्मी आउँछ म नेर तँसँग कुरा गर्नुको लागि। कोही अनलाइनमा आएको छोरी गोरी, किन अनलाइन नआएको, मम्मी आएको थियो अघि। त्यहाँबाट तिमीले मेसेज गरेको रहेछौ दुईटा, ए मम खोइ भनेर घर गयो, कति बजे अनलाइन आउँछस् भन् लेखेकी छन्। कोही खोइ भनेको, अनि मम्मी नेर जान्छु कुरा गराइदिन्छु, मम्मी लाइनमा छ फोन गर कुरा गर्छे, तेरो बोली सुन्छे। यहाँ फोटोहरू छ।
मम्मीको फोटो पठाइदिएको रहेछ
अनि खोइ भनेको मम्मी अहिले आउँछ म नेर तँसँग कुरा गर्नको लागि भनेर फेब्रुअरी 3 मा
बाट। ल ल भनिदिएको मैले।
कुरा भएको रहेछ होइन?
कुरा भएको रहेछ अन्तिमचोटि। तिमीले चाहिँ त्यति धेरै कुरा गरेको देखिएन।
जे होस्, सुरेन्द्र भन्ने व्यक्तिले तपाईँलाई पनि शङ्का लाग्छ र यो धेरै कुराहरू तिमीलाई घटना घट्यो।
हो
यदि समयमै तिमीले चाहिँ होइन बुवालाई अथवा भनौँ तपाईँको ठुलो बुवा जो कोहीलाई पनि भनेको भए आज यो जुन मम्मीको यसरी हत्या भयो त्यो हुँदैन थियो भन्ने एउटा सिङ्गो म्यासेज पनि हो एउटा है। एउटा मम्मीलाई सम्झेर केही कुरा भन्न चाहनुहुन्छ अन्तिममा?
मेरै कारण गल्ती भयो, मैले बाबालाई नसुनाएर। अहिले मैले यस्तो नगरेको भए मम्मी पनि हुन्थ्यो हामीसँगै।
हुन्छ नानी, अब तिम्रो घरमा यस्तो आपत परेको छ है, अब मम्मीको चिर शान्तिको कामना गरौँ हामीले। अब कसरी मारियो त्यो अनुसन्धानमा छ, न्याय पाउनु होला मम्मीले। तिमीहरूलाई पनि त्यो सहन सक्ने क्षमता चाहिँ भगवान्ले मिलाइदियोस्। अनुसन्धानको दौरानमा छ केस, राम्ररी तिम्रो मम्मीले न्याय पाउनुहोस्। मम्मी हराएर गए पनि, मम्मी मरेर गए पनि न्याय नमरोस् है, यति नै कामना गर्दछु। सूचना संवादका लागि तिमीलाई धन्यवाद छ। मजाले बस्नु, नरुनु है।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.